नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। आज म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना तथा विवरण सम्बन्धी जानकारी लिएर आएको छु र आजको सामग्री लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको लागि अति नै महत्त्वपूर्ण हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आजको पहिलो जानकारी छ, पहिलो प्रश्न छ, नेपाल सरकारले रामसार सूचीमा सूचीकृत फेवाताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? यो चाहिँ विस 2078 माघ 24 मा हो। एकदमै पछिल्लो जानकारी हो, नवीनतम जानकारी हो। विस 2078 माघ 24 को मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। प्रश्न नम्बर 2 मा छ, स्वर साम्राज्ञी लता मङ्गेशकरको निधन कहिले भएको हो? सन् 2022 फेब्रुअरी 1 मा लता मङ्गेशकरको निधन भएको सन् 2022 फेब्रुअरी 1 मा हो। अनि प्रश्न नम्बर 3 मा नेपाल सरकारले प्रतिस्थापन बजेट ल्याएको 5 महिना पश्चात बजेटको आकार घटाई कति काम गरेको छ भन्दा रु 15 खर्ब 46 अर्ब 28 करोड, 15 खर्ब 46 अर्ब 28 करोड याद गर्नुहोला। अर्को जानकारी छ, हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा गिनिज बुकमा वर्ल्ड रेकर्ड्स राख्न सफल महिला को हुन्? उनी टर्कीकी रोमेसिया गेल्गी हुन्। 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा छ, रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्दा यसको विद्युत उत्पादन क्षमता 52.4 मेगावाट रहेको छ। र यो चाहिँ लिखु जलविद्युत आयोजना 2078 मङ्सिरमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। प्रश्न नम्बर 6 छ, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनको लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? यो चाहिँ 15 वर्षसम्म हो। जुन नागरिक लगानी कोषद्वारा सञ्चालन ल्याइएको नागरिक पेन्सन योजना अनुसार बचतकर्ताले 15 वर्षसम्म रकम जम्मा गरिसकेपछि पेन्सन पाउने व्यवस्था गरिएको छ। भने अर्को प्रश्न नम्बर 7 मा छ, जानकारी नम्बर 7 मा छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको प्रस्ताव गर्ने सम्बन्धी सूचना कहिले दर्ता गरियो? यो विस 2078 फागुन 1 मा हो। नेपालमै निर्माण गरिएको पहिलो सेटेलाइट कुन हो? यो सानो सेटेलाइट, सानो सेटेलाइट भनिन्छ। यो सेटेलाइटलाई विस 2078 पुस 29, सन् 2022 जनवरी 13 मा स्पेस एक्सको फाल्कोन 9 रकेट मार्फत अमेरिकाको केप क्यानिभल फ्लोरिडा स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो। र यो सेटेलाइटलाई भक्तपुरको ओरियन स्पेसले, याद गर्नुहोला, भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको हो। देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? हेर्नुहोस् है, नेपालकै पहिलो विद्युत चुहावट मुक्त भनेर घोषणा गरेको नगरपालिका कन्काई नगरपालिका झापा। अर्को प्रश्न 10 मा छ, दार्चुलाको छाङरुममा सशस्त्र प्रहरीको बिओपीको स्थापना कहिले भएको हो? यो विश्व 2077 वैशाख 31 मा। त्यसै गरी अर्को जानकारी छ, नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको हो? यो जिरो हङ्गर च्यालेन्ज अभियान विश्व 2071 पुस 4 मा हो। भने संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पावल हेनरी स्पार्क्स हुन्। भने युएनओको महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयलक्ष्मी पण्डित हुन्। हाइवे, यो चाहिँ 13 नम्बरको प्रश्न हो, 13 नम्बरको जानकारी हो। हाइवे अफ स्पेसियल प्रोग्राम केसँग सम्बन्धित छ भन्नु होला भने यो वान भिलेज वान प्रोडक्ट OVOP सँग सम्बन्धित छ। अर्को 14 नम्बर जानकारी छ, नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? यो विश्व 2022 देखि औद्योगिक गणनाको थालनी भएको हो। भने नेपालमा प्रथम औद्योगिक गणना 2022 मै भएको हो र औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिने व्यवस्था गरिएको छ। त्यसै गरी अर्को जानकारी छ, सन् 2022 जनवरीमा मेलबर्नमा सञ्चालित अस्ट्रेलियन ओपनतर्फ पुरुष एकलको उपाधि जित्ने टेनिस खेलाडी को हुन्? Rafael Nadal, Spanish tennis star हुन् उनी।
विन्टर ओलम्पिक 2022 को आयोजक राष्ट्र कुन हो? यो चीन हो, बेजिङमा हुँदैछ। मिति 2022 फेब्रुअरी 4 देखि 20, खेलाडी 2871 जना। भने अर्को जानकारी, नेपाल टेलिकमले voice over long term evolution VoLTE भन्ने सेवा छन् जुन पहिले परीक्षण गरिसकेको थियो भने यसको व्यावसायिक सुरुवात कहिलेदेखि गरेको हो? यो विश्व 2078 माघ 22 गतेबाट हो। भने बाघ संरक्षणमा उत्कृष्ट कार्य गरे बापत अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार प्राप्त गर्ने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? यो बर्दिया राष्ट्रिय निकुञ्ज विश्वकै दुर्लभ मानिएको पाटे बाघको संरक्षण गर्दै बाघको सङ्ख्या दोब्बर वृद्धि गरेको भन्दै सो निकुञ्जलाई पुरस्कृत गरिएको छ। भने अर्को जानकारी छ, सन् 2022 जनवरीमा मेलबर्नमा सञ्चालित अस्ट्रेलियन ओपनतर्फ पुरुष एकलको उपाधि जित्ने टेनिस खेलाडी को हुन्? अघि मैले भनिसकेको छु, राफेल नाडाल, स्पेनिस टेनिस खेलाडी। भने त्यसै गरी विश्व 2078 माघ 17 को मन्त्री परिषद बैठकले खुल्ला विश्वविद्यालय ओपन युनिभर्सिटीको उपकुलपतिमा कसलाई नियुक्ति गरेको छ, नियुक्ति गर्ने निर्णय गरेको छ भन्दाखेरि सिलु मानन्धरलाई नियुक्ति गर्ने निर्णय गरेको छ। अनि अर्को जानकारी छ, 20 नम्बरमा प्रश्न छ, नेपालमा उत्पादित अर्गेली सबैभन्दा बढी कुन देशमा निर्यात हुन्छ? भन्दा यो जापानमा अर्गेलीबाट उच्च स्तरको कागज बनाउने काम गरिन्छ। भने विश्वकै अग्लो स्थानमा छायाङ्कन गरेर Guinness Book of World Records कायम गर्न सफल म्युजिक भिडियो सुन्दर हिमाल हो, याद गर्नुहोला। अनि अर्को चाहिँ विन्टर ओलम्पिक 2022 को नारा के थियो जुन चीनमा हुँदैछ? मैले तपाईँलाई भनिसकेँ बेजिङमा। यसको नारा छ, मोटो छ, together for a shared future भन्ने छ। भने विश्व 2078 सालको जुन भैरव पुरस्कार कसलाई प्रदान गरियो? यो व्यङ्ग्यकार नरनाथ लुइटेललाई हो, व्यङ्ग्यकार नरनाथ लुइटेल। भने अर्को 23 नम्बरको प्रश्न र जानकारी, अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यो 900 मेगावाट रहेको छ। सङ्खुवासभा जिल्लामा निर्माण गर्न थालिएको यो चाहिँ हो। भने अर्को जानकारी, पेगासस भन्नाले के बुझिन्छ? चाहिँ प्रविधिसँग सम्बन्धित जासुसी सफ्टवेयर प्रोग्रामलाई पेगासस भनिन्छ र यसको प्रयोगबाट कुनै पनि व्यक्तिको गोप्य कुरा थाहा पाउन सकिने छ। भने अर्को 25 नम्बरको प्रश्न छ, नेपालमा हाल आर्थिक हिसाबले पालिने मौरी कति प्रकारका छन्? दुई प्रकारका छन्, एपी सेरेना र मेलाफेरा भन्ने छन्। अनि 26 नम्बरको प्रश्न छ, अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने पहिलो नेपाली महिला खेलाडी को हुन् भन्दा रुबिना छेत्री। अनि नेपाल सरकारद्वारा कहिलेसम्ममा निकृष्ट बाल श्रम अन्त्य गर्ने निर्णय घोषणा भएको छ? निकृष्ट बाल श्रम अन्त्य गर्ने घोषणा विश्व 2079 सम्म भएको छ। भने त्यसै गरी 2020 2082 सम्ममा सबै प्रकारका बाल श्रम अन्त्य गर्ने निर्णय र घोषणा भएको छ। अर्को जानकारी छ, 28 नम्बरमा आइपुगेका छौँ हामी। नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ भन्दा यो चाहिँ बुटोलमा हो। बागवानी एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागवानी विज्ञ मुकुन्द रञ्जितलाई। विश्व 2078 माघमा सञ्चालित 20औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? एपिएफ क्लबले जितेको हो। भने सामुदायिक बिउ ब्याङ्कको स्थापना कहिले गरिएको छ? यो कहाँ गरिएको छ भन्दा यो माछापुच्छ्रे गाउँपालिकामा गरिएको हो, याद गर्नुहोला, काशीको माछापुच्छ्रे गाउँपालिकामा सामुदायिक बिउ ब्याङ्कको स्थापना। युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरेको स्थान कुन हो? यो चाहिँ रियो the Janeiro, जुन ब्राजिलको। अनि नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? यो चाहिँ सिंहदरबार वैद्यखाना हो, सरकारी निकाय। भने राजा प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाको रूपमा स्थापना भएको हो। अर्को जानकारी छ, 32 नम्बरमा आएका छौँ हामी। विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनि अनुसया अन्सारी। भने युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो भन्यो भने युरोपेली परिषद। र विश्व 2078 को जुन यो जनगणनासँग सम्बन्धित छ, तराईमा जनसङ्ख्या कति प्रतिशत वृद्धि भएको छ? यो 3.9% हो। र गाउँपालिका हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ गाउँपालिका बाँके हो, सबैभन्दा बढी जनसङ्ख्या भएको बैजनाथ गाउँपालिका। भने जनसङ्ख्या वृद्धि दर नेगेटिभ रहेको जिल्ला जनसङ्ख्या कतिवटा छन्? 32 वटा छन्, याद गर्नुहोला। प्रदेशगत आधारमा परिवारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम भएको प्रदेश भनेको गण्डकी प्रदेश हो, जहाँ जम्मा 3.66 जना छन्। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? यो जनवरी 26मा हो, याद गर्नुहोला। अमेरिकाका 5 राज्यमा हालै आएको ठुलो हिमादी कुन हो? यो बम साइक्लोन भनिन्थ्यो, यो नाम दिएको थियो सन् 2022 जनवरीमा। संयुक्त राष्ट्र सङ्घीय बालकोषको नोबेल पुरस्कार कहिले प्राप्त गरेको हो भनेको छ। यो चाहिँ कहिलेदेखि सुरु भएको भनेको सन् 1965 भन्न खोजेको यो। भने विश्व मानचित्रमा नेपालको जस्तै आकृति भएको, नेपालको जस्तै सेप भएको देश कुन हो? यो चाहिँ पोर्चुगल हो। र देश र महादेशको नाम एउटै भएको यो त सजिलो छ, अस्ट्रेलिया भइहाल्यो होइन। नेपालको चीनसँग द्वैत सम्बन्ध सन् 1955 अगस्त 1 मा हो। भने नेपाल र चीनबीच शान्ति तथा मैत्री सम्बन्ध भएको सन् 1960 अप्रेल 28 मा भएको हो। भने नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता सन् 1961 मा भएको हो। र नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा सन् 1971 मा हस्ताक्षर भएको हो। भने यो चाहिँ काठमाडौँ उपत्यकामा बस्ती बसाइने मञ्जुश्री चीनबाट आएका जानकारी पनि तपाईँलाई थप जानकारी दिएँ मैले। त्यसै गरी प्राचीन कालमा नेपालको भ्रमण गर्ने दुई चिनी यात्री हुयान साङ र फाइयान रहेका थिए। गोस्वा र हुलाकको पुरानो नाम के हो? नेपाल हुलाक घर। मैले तपाईँलाई आज केही समसामयिक जानकारी साथमा केही इतिहास सम्बन्धी जानकारी पनि प्रस्तुत गरेको छु। भित्ते पात्रोको प्रचलन कुन देशबाट सुरु भएको हो? इजिप्टबाट सुरु भएको हो। भने चाल शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? यो चाहिँ डाइनामो। त्यसै गरी विद्युत शक्तिलाई चाल शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? मोटर हो, यो मोटर भनिन्छ। अनि मिस इको नेपाल 2022 को उपाधि जित्ने युवती को हुन्? सोफिया भुजेल। जुन भुजेलले इजिप्टमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस इको इन्टरनेसनल 2022 मा नेपालको प्रतिनिधित्व गर्ने भएकी छन्। अनि नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र सत्य हरिश्चन्द्र, यो नेपाली भाषाको पहिलो चलचित्र पनि हो। साथीहरू, आजलाई तपाईँलाई मैले यसका केही समसामयिक जानकारीहरू प्रस्तुत गरेको छु। यसमा केही अरू कुराहरू पनि विगतका अथवा इतिहाससँग सम्बन्धित प्रश्नहरू पनि छन् र फेरि तपाईँलाई मैले अर्को दिन यसरी नै अर्को प्रश्न छ एउटा महत्त्वपूर्ण। ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2022 जनवरी 25 मा प्रकाशित गरेको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अनुसार नेपाल 117औं स्थानमा रहेको छ, याद गर्नुहोला। सूचाङ्कमा समावेश 180 देशमध्ये सबैभन्दा कम डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्ड कुल 100 मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मूल्यको अग्रणी स्थानमा उभिएका छन् भन्दै आजको सामग्री तपाईँहरूलाई कस्तो लागेको छ? फेरि म अर्को दिन यसरी नै नयाँ नयाँ समसामयिक जानकारी लिएर आउनेछु। धन्यवाद।